यो देशमा थुप्रै कानुनहरू बनाउन बाँकी छ, थुप्रै ऐनहरू संशोधन गर्न बाँकी छ, थुप्रै कानुनहरू संशोधन गर्न पर्ने देखिएको छ। संविधान बनेको 10 वर्ष भयो तर कानुनहरू थुप्रै निर्माण हुन बाँकी छ। यसलाई अत्यन्तै छिटो फास्ट ट्र्याकमा हाम्रा साना साना नानी बाबुहरूलाई हुने गरी कमसेकम एकपटक बनाएको कानुन 50 वर्ष लागू हुन सक्ने गरी कानुन निर्माण गर्नुपर्ने त्यो जिम्मेवारी बोकेर म त्यो ठाउँमा पुगेको छु। मलाई विश्वास छ ज्वालामुखी मात्रै सफा भएर अब पुग्दैन। यो देशलाई भ्रष्टाचारबाट निर्मूल पार्नुपर्नेछ, भ्रष्टाचारबाट सफा पार्नुपर्नेछ। यो देशलाई कुशासनबाट सुशासनमा ल्याउनु पर्नेछ। यो देशमा रोजगारी सिर्जना गर्नुपर्नेछ। यो देशमा तपाईँ हाम्रा बालबच्चाहरूलाई यही देशमा बस्ने वातावरण बनाउनु पर्नेछ। अस्पताल जाँदाखेरि मेरो जिल्लाको सांसद कहाँ छ, मेरो जिल्लाको नेता कहाँ छ, मेरो जिल्लाको मन्त्री कहाँ छ बेड पाउनको लागि भनेर हार गुहार गर्ने दिनको अन्त्य गर्नुपर्नेछ। स्कुलमा कलेजमा बच्चा भर्ना गर्न जाँदा आफ्नो जिल्लाको सांसद खोज्नुपर्ने, नेता खोज्नुपर्ने दिनको अन्त्य गर्नुपर्नेछ। त्यसको सुरुवात आदरणीय पार्टीका वरिष्ठ नेता सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले उहाँको क्याबिनेटबाट सुरुवात गरिसक्नु भएको छ। एकपटक आदरणीय सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र उहाँको क्याबिनेटलाई विश्वास गरौँ, उहाँले सुरुवात गरेको अभियानलाई विश्वास गरौँ। सरकारले 24 घण्टामा विगत 2022 देखि अहिलेसम्म चालक परिचय पत्र ड्राइभिङ लाइसेन्स 26 लाख ड्राइभिङ लाइसेन्स वितरण गर्न बाँकी रहेको अब 74 दिनमा सबै वितरण गर्ने गरी घोषणा भइसकेको छ। अब तपाईँले ड्राइभिङ लाइसेन्स ट्रायल सिक्नुभयो, सक्नुभयो भने 24 घन्टामा तपाईँको लाइसेन्स प्राप्त गर्न सुरु गरिसक्नु भएको छ। सुरुवात यही हो, सुरुवात हुने यसै गरी हो, विश्वास गर्ने यस्तै कुराहरूबाट हो। त्यस कारणले सरकारलाई हामीले विश्वास गर्नुपर्छ। सरकारलाई कमसेकम 2 वर्ष विश्वास गरिदिन म आदरणीय उपस्थित महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु र तपाईँहरूको माध्यमबाट, पत्रकार मित्रहरूको माध्यमबाट देशभरि पुर्याइदिन, संसारभरि रहेका नेपालीहरूको माझ पुर्याइदिन म विनम्र अनुरोध गर्न चाहन्छु। कमसेकम हामीले 30औँ वर्ष पर्ख्यौँ, 50औँ वर्ष पर्ख्यौँ, 67 वर्ष पछाडि आएको यो सौभाग्य हो यो देशको लागि। 2015 साल पछाडि 2082 सालमा प्राप्त गरेका छौँ हामीले यो सौभाग्य। यो देश बन्छ, यो देश समृद्ध हुन्छ, यो देशमा सुशासन कायम हुन्छ, यो देशबाट भ्रष्टाचार अन्त्य हुन्छ। म तपाईँहरूलाई विश्वस्त पार्न चाहन्छु, सरकारले आफ्नो त्यो लय लिइसकेको छ। यसका लागि मैले मेरो ठाउँबाट कानुन निर्माणमा देशैभरिबाट प्रतिनिधित्व गरेर आउनुभएका सबै माननीय सदस्यहरूलाई सम्मानजनक तरिकाबाट उहाँहरूको आत्मसम्मान काहीँ ठेस नपुग्ने गरीबाट त्यो गरिमामय सदनलाई सञ्चालन गरेर यो देशले चाहने, यो देशको लागि, राष्ट्रको लागि, राष्ट्रियताको लागि र यो देशको जनताको जनजीविकाको लागि बनाउनु पर्ने कुनै पनि कानुनहरू अत्यन्तै छिटो द्रुत गतिमा बनाएर तपाईँहरूलाई देशको संसद पनि चलायमान छ, सरकार पनि काम गरिरहेको छ भने त्यो आत्मविश्वास दिलाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।